नमस्कार सबैजनालाई, मेरो च्यानलमा स्वागत छ। र आज हामी चाहिँ एंगल बिट्विन टु स्ट्रेट लाइन्सको फर्मुला डिराइभ गर्छौँ। यो भिडियोलाई एन्डसम्म हेरिदिनु होला। अब angle between two straight lines भन्ने बित्तिकै हामी सुरुमा दुईटा स्ट्रेट लाइन्स ड्र गरौँ। पहिलो स्ट्रेट लाइन्सको नाम हामी एबी राखिदिउँ र अर्को स्ट्रेट लाइन्सको नाम सिडी। अब यो दुईटा लाइनको बिचमा एंगल कतिवटा छ त? यो पहिलो एंगल। अब यो पोइन्टलाई चाहिँ हामी सपोज पी मानिदियो भने एउटा एंगल एंगल एपिडी हुन्छ, अर्को एंगल डिपिबी हुन्छ, अर्को एंगल सिपिबी हुन्छ यो एंगल, र अन्तिममा एंगल अर्को एंगल के हुन्छ त? एपिसी हुन्छ। यी चारवटा एंगल हुन्छ। तर हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि यो vertically opposite angles are equal भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि एंगल डिपिबी र एंगल एपिसी चाहिँ के हुँदो रहेछ त? इक्वल हुँदो रहेछ। र एंगल एपिडी यो एंगल र एंगल सिपिबी यो एंगल चाहिँ के हुँदो रहेछ त? इक्वल हुँदो रहेछ। सो मेनली चाहिँ टु डिफ्रेन्ट एंगल भनेको के हुँदो रहेछ त? एंगल एपिडी जसलाई हामी थिटा मान्न सक्छौँ र अर्को एंगल डिपिबी जसलाई हामी बिटा मान्न सक्छौँ। सो नर्मल्ली चाहिँ angle between two straight lines भन्दा दुईटा एंगल मेनलीको बारेमा हामी बुझ्दो रहेछौँ angle between two straight lines भन्ने बित्तिकै। अब हामी यसलाई चाहिँ अब ग्राफ पेपरमा प्लट गर्ने हो भने चाहिँ ग्राफै पेपर नभने एक्स र वाइ एक्सिसको फर्स्ट क्वाड्रेन्टमा राख्ने हो भने पिक्चर चाहिँ यस्तो हुन्छ। ओके, अब यसो हेर्दाखेरि यहाँ चाहिँ एउटा ट्रायङ्गल फर्म हुँदो रहेछ। यसलाई हामी अब के भन्यौँ, यसलाई जेड भन्यो र यसलाई क्यू भन्यो भने ट्रायङ्गल जेडपिक्यू फर्म हुँदो रहेछ। अब यहाँ के पनि हुँदो रहेछ, अब यो एउटा एङ्गललाई लिउँ, एङ्गल पिक्युएक्सलाई लिउँ। यो एङ्गल पिक्युएक्सलाई चाहिँ हामी यसलाई थिटा वान भनौँ। यसलाई हामीले थिटा वान भन्यौँ भने यो स्ट्रेट लाइन सिडीको स्लोप कति हुन्छ त? हामीलाई स्लोप भनेको के थाहा छ त? एसएलओ स्लोप भनेको के थाहा छ त? यो एक्स एक्सिससम्म कति डिग्री बनाएको छ त? एक्स एक्सिसलाई काटेर जाँदाखेरि एक्स एक्सिससँग कति डिग्री बनाएको छ त, कतिको इन्क्लाइन्ड छ त, त्यही हो नि होइन। हामीले पहिलाको क्लासहरूमा 8 9तिर के पढाएको थियौँ भन्दाखेरि स्लोप भनेको के हो त? ट्यान थिटा भनेर पढेको थियौँ। भनेपछि यसमा चाहिँ हाम्रो एसएलओपी स्लोप अफ सिडी चाहिँ कति हुँदो रहेछ त? ट्यान थिटा वान हुँदो रहेछ र यसलाई हामीले एम वान पनि भन्न सक्छौँ। अर्को एङ्गल लिउँ। अर्को एङ्गल हामी कुन लिउँ भन्दाखेरि एक्सजेडबी भन्ने एङ्गल लिउँ, भन्नाले यो एङ्गल लिउँ। अब एबीको स्लोप थाहा पाउन त हामीलाई यो एङ्गल चाहिन्छ। यसलाई हामीले थिटा टू मान्यौँ भने एसएलओपी स्लोप अफ एबी कति हुन्छ त? ट्यान थिटा टू हुन्छ। ट्यान थिटा टू भनेको कति हो त? एम टू हो। अब हामीलाई मेन कुरा चाहिएको भनेको के हो त? हामीलाई मेन चाहियो भने त हाम्रो मेन टपिक भनेको के हो? एङ्गल बिट्विन स्ट्रेट लाइन्स हो नि। भनेपछि हामीलाई चाहिँ अहिले मेन चाहिएको भनेको के हो त? यो एङ्गल चाहिएको अहिले मेन भनेको। यो एङ्गललाई हामीले के पनि मान्न सक्छौँ, थिटा भनेर नि मान्न सक्छौँ यो एङ्गललाई। अब हामीलाई थिटा भनेको चाहियो हो। हामीले पहिलाको जियोमेट्री क्लासहरूमा के पढाएको थियौँ त? Sum of two non adjacent interior angles equal to one exterior angle. त्यो भनेको के हो त? Theta one equal to theta plus theta two भनेको यो भित्रको दुईटा इन्टेरियर एङ्गल को सम भनेको कति हुन्छ त? बाहिरको यो एक्सटेरियर एङ्गल हुन्छ। यो जियोमेट्रीको ट्रायङ्गल्सको एउटा थ्योरमै हो। अब हामीले यसलाई नै अब त्यो गर्दै गयौँ। हामीलाई त खासमा थिटा चाहियो हो नि त। सो थिटालाई एक्लै बनाउँदाखेरि कति हुन्छ त? Theta equals to theta one minus theta two. अब यहाँ हामीले चाहिँ हामीलाई स्लोप चाहिएको छ। स्लोप किन चाहिएको त? यो दुईटा स्लोप को आधारमा हामीले यो एङ्गल निकाल्न सक्छौँ क्या। अब स्लोप निकाल्न चाहिँ के गर्ने त, अब स्लोपको कन्सेप्ट यहाँ कसरी लाउने त भन्ने कुरा आउन सक्छ। अब हामीलाई के थाहा छ त, tan theta 1 भनेको के हो त? स्लोप अफ सिडी हो। सो हामीलाई चाहिँ यहाँ tan चाहिएको छ। अब हामीले के गर्न सक्छौँ त? बोथ साइडलाई ट्यानले मल्टिप्लाई गरिदिन सक्छौँ। Tan theta equal to tan theta 1 minus theta 2 भन्न सकियो। 9 क्लासतिरको ट्रिगोनोमेट्रीमा हामीले के पढाएको थियौँ? Tan ए माइनस बीको फर्मुला के हुन्छ त? Tan A minus tan B over 1 plus tan A tan B हुन्छ। अब हामीले यही कन्सेप्ट कहाँ लाउने हो त? यहाँ लाउने हो। यतिखेर चाहिँ एलाई थिटा 1 मान्नु पर्यो र बीलाई थिटा 2 मान्नु पर्यो। त्यसो मान्ने हो भने के आउँछ त? अर tan theta भनेको कति हो त? Tan theta 1 minus tan theta 2 over 1 plus tan theta 1 tan theta 2, or tan theta equal to, अब हामीलाई के थाहा भयो त? यो tan theta 1, अब tan theta 1 भनेको माथि हेर्दाखेरि tan theta 1 भनेको कति हो त? Tan theta 1 भनेको m1 हो। tan theta 1 भनेको कति हो त? Tan theta 1 भनेको m1 हो। अनि यहाँ tan theta 2, tan theta 2 लाई हामीले के सपोज गरेका छौँ त? Tan theta 2 लाई हामीले m2 suppose गरेका छौँ। त्यो भनेकै स्लोप पनि हो। अब हामीले यहाँ तल यो tan theta 1 लाई m1 भनेर राखिदिएपछि, यसलाई आफ्नो त्यसमा सपोज गरिदिइसकेपछि कति हुन्छ त? M1 minus m2 over 1 plus m1 m2 हुन्छ। अर अब ठिटालाई एक्लै पार्ने हो भने हामीलाई त angle between two straight lines चाहिएको छ नि त। Tan inverse m1 minus m2 over 1 plus m1 m2। यतिखेर ठिटा भनेको 1 ओभर tan किन भएन? किन भएन भन्दाखेरि tan एक्लै कहिले नै हुँदैन क्या। Tan जहिले पनि एउटा एङ्गलसँग अट्याच्ड हुन्छ र यो 1 ओभर tan हुँदा त एङ्गलसँग अट्याच्ड भएको हुँदैन। त्यही भएर हामीले यो फर्ममा यसलाई लेख्न सक्दैनौँ। यसलाई हामीले यो फर्ममा लेख्नै पाउँदैनौँ। यो फर्ममा यसलाई लेख्न हामीले पाउँदैनौँ। यसलाई कुन फर्ममा लेख्नुपर्छ त? हामीले tan को पावर -1 को फर्ममा लेख्नुपर्छ। अब हाम्रो यही त्यसमा आउँदाखेरि ठिटा भनेको कति आउँछ त? Tan inverse m1 minus m2 over 1 plus m1 m2। यो भयो एउटा फर्मुला। अब हामीलाई त ठिटा मात्र छैन नि त, किन भन्दाखेरि टु स्ट्रेट लाइन्सको एङ्गल यहाँ माथिको हेरौँ त फिगर। टु स्ट्रेट लाइन्स भनिसकेपछि एउटा त यो ठिटा भयो, अर्को त यो पनि छ नि, यो एङ्गल पनि छ नि। यो एङ्गल चाहिँ कति हो त? यसलाई हामीले सपोज फाइ भनेर सपोज गरिदिउँ भने यो फाइ भनेको चाहिँ कति हुन्छ त? फाइ भनेको कति हुन्छ? 180 डिग्री माइनस ठिटा हुन्छ। अब फाइ भनेको कति हुँदो रहेछ? 180 डिग्री माइनस ठिटा हुँदो रहेछ। अब फेरि हामीले यसलाई स्लोपमा लग्यौँ भने tan phi भनेको कति हुन्छ? Multiplying by tan in both sides, tan 180 degree minus theta हुन्छ। अब यो 180 डिग्री माइनस ठिटा भनेको कति हो त? यो भनेपछि एङ्गल चाहिँ कता यतातिर पर्दो रहेछ, 90 डिग्रीभन्दा ठुलो, 180 डिग्रीभन्दा सानो हुँदो रहेछ। अब 180 डिग्रीभन्दा सानो, अब हामीले यो कास्टको फर्मुला लायौँ, CAST को फर्मुला लायौँ भने यो कति हो त? यो साइन मात्र यसमा पोजिटिभ हुन्छ भनेपछि यसमा tan negative हुँदो रहेछ, भनेपछि माइनस। अनि यो 180 डिग्रिज भनेको यो इभन छ, इभन भनिसकेपछि इभनमा चाहिँ tan चाहिँ कटमा चेन्ज हुँदैन। Tan 180 degree minus theta भनेको कति रहेछ त? Minus tan theta. Okay, so tan phi भनेको कति? Minus tan theta. Or tan phi भनेको, अब tan theta भनेको कति हो त? हामीले यहाँ एउटा फर्मुला राखेको थियौँ। हामीले यहाँ पहिले tan theta भनेको कति निकालेका थियौँ त? Tan theta भनेको m1 minus m2 over 1 plus m1 times m2 भनेको छ। भनेपछि अब यही tan थिटालाई हामीले यहीँ माथि राखिदिने त हो नि। अर tan phi भनेको minus m1 minus m2 over 1 plus m1 m2। Or अब फाइलाई एक्लै राखिदिने हो भने, किन हामीलाई त angle between two straight line चाहिएको छ नि त, tan inverse m1 minus m2 over 1 minus m1 minus m2 over 1 plus m1 m2। Okay, so हामीले के निकाल्यौँ त? फाइको पनि फर्मुला निकाल्यौँ, tan inverse minus m1 minus m2 over 1 plus m1 m2। Okay, हामीले फाइ पनि निकाल्यौँ, हामीले ठिटा पनि निकाल्यौँ। ठिटा भनेको कति हो त? ठिटा भनेको tan inverse m1 minus m2 over 1 plus m1 m2। हामीले यो दुईटा फर्मुला डिराइभ गऱ्यौँ। अब यसलाई चाहिँ एउटै तरिकामा लेख्नु पर्यो क्या, किन भन्दाखेरि angle between two straight lines कति छ भनेर भन्ने बित्तिकै एउटै फर्मुलादेखि निकाल्ने चाहिँ कसरी त, एउटै फर्मुलादेखि कसरी निकाल्ने भन्नेतिर लाग्ने हो भने यिनीहरूलाई अब हामीले के गर्नुपर्छ, यसलाई मिक्स जस्तो गरिदिनु पर्यो। भनेपछि ठिटा भनेको tan inverse plus m1 minus m2 over 1 plus m1 m2। यो गर्यो भने के हुन्छ त? एउटा एङ्गल आउँछ। अब यदि हामीले माइनस गर्यो भने के हुन्छ त? 180 डिग्री माइनस ठिटा भनेको अर्को एङ्गल आउँछ। प्लस युज गर्यो भने एउटा एङ्गल आउँछ भने माइनस युज गर्यो भने 180 डिग्री माइनस त्यो एङ्गल आउँछ क्या। जस्तै प्लस युज गरेर हाम्रो ठिटा आयो भने माइनस युज गरेर के आउँछ त? 180 degree minus theta. हामीले angle between two straight lines भनेको कति भनेर भन्न मिल्छ त? Tan inverse plus minus m1 minus m2 over 1 plus m1 m2। अब हामी एक दुईवटा त्यसमा जाऊँ, कस्तो कस्तो त्यो केसेसहरू आउन सक्छ त। सपोज यो ग्राफमा हामीले टु लाइन्स प्लट गरौँ, यो भयो एबी, अर्को भयो सिडी, र मानौँ कि यो प्यारलल छ अरे, AB is parallel with CD। यो मानेपछि चाहिँ, यो मानियो भने के हुन्छ त? हाम्रो यो angle between two straight lines निकाल्ने हो भने, हुन त यो इन्टरसेक्टै भएको छैन, प्यारलल लाइन्स त इन्टरसेक्टै हुँदैन होइन, त्यही पनि ट्यान थिटा भनेको plus minus m1 minus m2 over 1 plus m1 m2। तर यहाँ प्लस माइनस लेखेर कामै छैन, किन भन्दाखेरि एङ्गलै छैन। एङ्गलै छैन भनेको कति हो त? ट्यान जिरो भनेको, ट्यान जिरो भने त एङ्गल छैन नि त, ट्यान 0 डिग्री भनेको कति हो त? M1 minus m2 over 1 plus m1 m2। अब नयाँ एङ्गल छ, एङ्गलै नभइसकेपछि त यो प्लस र माइनस लेखेर कामै भएन नि होइन। प्लस लेख्दा नि उयो, माइनस लेख्दा नि अब मिल्दै मिलेन क्या, किन भन्दा एङ्गलै छैन होइन। त्यही भएर यसलाई अलि हामी प्लस सपोज गरिदिउँ। अब ट्यान जिरो, ट्यान जिरो भनेको कति हो त? ट्यान जिरो भनेको हामीलाई थाहा छ जिरो हो, भनेको m1 minus m2 over 1 plus m1 m2। Okay, अब यो जब m1 plus m2, यो m1 plus m2 यता जिरोसँग मल्टिप्लाई गर्ने हो भने जिरो भनेको कति आउँछ त? m1 minus m2 आउँछ। र यो m2लाई यता लेफ्ट ह्यान्ड साइडमा पठाइदिने हो भने कति आउँछ त? m2 equals to m1। भनेपछि when two lines are parallel to each other, their slopes are equal भन्ने कुरो यहाँ प्रमाणित भयो। अब यो भयो एउटा कुरो। अब हामी केतिर जाउँ? अब हामी पर्पेन्डिकुलरको केसमा जाउँ। अब सपोज यो दुईटा लाइनलाई हेर्ने हो भने र मानिलिउँ कि यहाँ चाहिँ यिनीहरूले पर्पेन्डिकुलरली बाइसेक्ट गर्छन् इच अदरलाई भन्ने कुरा सपोज गरिदिने हो भने र यसलाई हामी सपोज ठिटा र यसलाई ठिटा वान मानिदिने हो भने ट्यान ठिटा भनेको कति हुन्छ त? हामीलाई थाहा छ, ट्यान ठिटा भनेको m1 minus m2 over 1 plus m1 m2। र हामी ठिटा गर्दैछौँ, त्यही भएर यसलाई प्लस मान्यौँ। 180 डिग्री माइनस ठिटा भनेको ठिटा वान गर्दै छैन मैले, भनेपछि हामीलाई ठिटा मात्र चाहिएको हो भने प्लस युज गर्ने, ठिटा वान चाहियो हो भने माइनस युज गर्ने। हामीलाई ठिटा चाहियो, त्यही भएर प्लस युज गरिदिउँ। ओके, अर थिटा भनेको हामीले कति मानेको छौँ त? 0 90 डिग्री मानेको छौँ। भनेको tan 90 degree भनेको कति हुन्छ त? M1 minus M2 over 1 plus M1 M2। Or अब हामीलाई थाहा छ कि tan 90 भनेको इन्फिनिटी हो भनेपछि त यसले क्वेसनलाई नै उल्टा पुल्टा कस्तो कस्तो गरिदियो क्या। त्यही भएर हामीले यो टेनलाई केमा चेन्ज गरौँ त? कटमा चेन्ज गरौँ। अब हामीलाई थाहा छ कि tan 90 भनेको कति हो त? Tan 90 भनेको हामीलाई थाहा छ, tan 90 degree भनेको 1 ओभर 0 भनेको त इन्फिनिटी हो। अब इन्फिनिटी त हामीलाई यहाँ चाहिएन नि त, हामीलाई त इन्फिनिटी भयो भने त यो प्रब्लमै यहीँ अड्क्यो, गर्न मिलेन नि। त्यही भएर अब हामीले यो tan 90लाई केमा चेन्ज गरिदिने त? कट 90मा चेन्ज गरिदिने क्या। Tan 90 degree भनेको कति हो त? 1 ओभर कट 90 डिग्री। अब कट 90 डिग्री भनेको कति हो त? कट 90 डिग्री भनेको कति हो? Cos 90 over sin 90 हो नि। Cos 90 भनेको कति हो? Cos 90 भनेको 0 हो, sin 90 भनेको 1 हो। त्यही भएर कट 90 डिग्री भनेको कति हो त? 0 हो। अब कट 90 डिग्री 0 भइसकेपछि अब यहाँ हामी म्याथमेटिकल फर्मुलालाई कन्टिन्यू गरौँ, डेरिभेसनलाई। ओके, अर अब हामी के गरौँ त? क्रस मल्टिप्लिकेसन गरौँ। 1 plus M1 M2 over M1 minus M2 equal to cot 90 degree आउँछ क्रस मल्टिप्लिकेसन गर्दा। अब हामीलाई थाहा छ कट 90 डिग्री भनेको कति हो? 0 हो। कट 90लाई 0 राखिदिने, 0 भनेको 1 plus M1 M2 over M1 minus M2। अब यो M1 minus M2लाई हामीले के गरिदिने त? लेफ्ट ह्यान्ड साइडमा पुर्याइदिने। अर अब यो जिरोसँग मल्टिप्लाई गर्दा त जिरोले त जेसँग मल्टिप्लाई गर्दा पनि जिरै निकाल्छ है। भनेपछि 1 plus M1 M2 equal to 0। Or अब वानलाई लेफ्ट ह्यान्ड साइडमा ल्याइदिँदा कति हुन्छ त? Minus 1 equal to M1 M2, therefore M1 M2 equal to minus 1। भनेपछि पर्पेन्डिकुलर हुँदाखेरि त्यो दुईवटा स्लोप अफ लाइनलाई मल्टिप्लाई गर्यो भने कति आउँदो रहेछ त? माइनस वान आउँदो रहेछ पर्पेन्डिकुलर हुँदाखेरि। प्यारलल हुँदाखेरि चाहिँ त्यो दुईवटा लाइनलाई मल्टिप्लाई गर्दाखेरि कति आउँदो रहेछ त? हामीले यहाँ अघि प्यारलल हुँदाखेरि कति आउँछ भनेर गरेको थियौँ, M2 equal to M1। भनेपछि प्यारलल हुँदाखेरि चाहिँ दुईवटा स्लोप चाहिँ इक्वल हुन्छ, तर पर्पेन्डिकुलर हुँदाखेरि चाहिँ के हुन्छ त? स्लोप मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? माइनस वान आउँछ। ओके, आजको लागि यति नै गरौँ। Thank you, have a safe day.